हेलो फ्रेन्ड, आज भने म आफ्नै बारीको फर्सीको मुन्टा टिपेर तरकारी बनाउन गइरहेकी छु। यसलाई कसरी बनाउँदा मिठो हुन्छ भनेर एकपटक तपाईहरू पनि फलो गर्नुहोस् है त। अब भने मैले फर्सीको मुन्टालाई केलाएर धोएर यसरी राखिसकेकी छु। फर्सीको मुन्टा बनाउँदाखेरि हामीलाई चाहिन्छ थोरै लसुन, थोरै मेथी अनि आधा चम्चा जति बेसार, स्वाद अनुसार नुन, यो थोरै पिसेको अदुवा मोटो गरी पिसेको छु, यो चाहिँ दुईवटा हरियो खुर्सानी। तेल मैले यहाँ राखेकी छैन, तेललाई म छुट्टै कडाइमा आफै राख्दा देखाउने छु हजुरहरूलाई। म तेल राख्न गइरहेकी छु। म यति तेल राखेँ। यो भने लगभग हुन्छ 3 टेबल स्पुन, 3 चम्चा जति तेल राखेँ मैले। अब यसलाई हामी तात्न दिन्छौँ। राईको तेल तातिसकेको छ। यसमा सबैभन्दा पहिले म राख्छु मेथी दाना। मेथी दाना फुट्दैछ हाम्रो यो। अब भने मेथी दाना यत्तिको खैरो भइसकेपछि यसमा राख्छौँ हामी पिसेको लसुन। लसुनलाई बिस्तारै हल्का चलाइदिने। लसुन खैरो भइसकेपछि यसमा राख्छौँ खुर्सानी। हरियो खुर्सानी राखिसकेपछि यसमा बेसार राखिदिने अनि हामी यसमा साग राख्छौँ। सागलाई बिस्तारै हामी चलाउँछौँ। ग्यासको फ्लेमलाई लो बनाएर यतिको चलाइसकेपछि यसमा हामी राख्छौँ नुन। नुनलाई पनि बिस्तारै चलाइदिने। हल्का पानी छोडेको छ फर्सीको मुन्टाले। अब यसलाई हामी एकछिन सुक्न दिन्छौँ। यत्तिको पाकिसकेपछि यसमा हामी अदुवा राखिदिने, पिसेको अदुवालाई राख्ने। अदुवालाई राम्रोसँग चलाइदिने। ग्यासको फ्लेमलाई थोरै बढाएँ मैले, मिडियममा राखेँ।
यसलाई हामी 1 मिनट जति पानी सुक्न दिन्छौँ। मिडियम स्लोमै राखेको छु मैले ग्यासलाई। अब भने पानी सुकिसकेको छ सागको। हेर्नुहोस् त कति यम्मी देखिएको छ। अब भने हामी यसलाई भात तथा रोटीसँग, दालसँग राखेर खान सक्छौँ।